नमस्कार and welcome to my channel Beautiful Life। अपराजिताको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अनि सबैमा हरे कृष्ण। आज म यहाँहरूसँग कुरा गर्दैछु हेयरको बारेमा, कपालको बारेमा। कपाल कर्ली होस् या सिल्की होस् अथवा जुनसुकै होस्, आफ्नो आफ्नो क्वालिटीको हुन्छ। लाइक मेरो पनि एकदमै कर्ली कपाल हो सानैदेखि, होइन? तर कपाल झर्नु, तालु खुइलिनु, कपाल सेतो हुनु यो चाहिँ समस्या हो। र कपाल समस्या, जुन कपाल झर्ने समस्या छ, यो अहिले 90% भन्दा बेसी यहाँहरूको समस्या हो। दारी बेलैमा फुल्ने, कपाल झर्ने अनि त्यसपछि कपाल फुल्ने, यी समस्याको समाधान के हुन सक्छ, यसको कारण के हो? धेरैले मलाई कपाल किन झर्छ के भनेर सोधिरहनुहुन्छ। आज यसको कारणको बारेमा म कुराकानी गर्नेछु र यसको समाधानको बारेमा कुराकानी गर्दैछु। कपाल झर्नु पछाडि विभिन्न कारणहरू छ र कपाल सेतो हुनु पछाडि पनि तिनै कारणहरू छन् जुन कपाल झर्नको पछाडिका रिजनहरू हुन्छन्। आज म यहाँहरूसँग यी सबै कारणहरूको बारेमा कुराकानी गर्नेछु र अलिकति स्पेसल कुराकानी के रहनेछ भने तपाईँको उमेरमा 19 वर्षको उमेर, 19-20 वर्षको उमेरमा अथवा त्योभन्दा कम एजमा कपाल सेतो हुन्छ, होइन? 35-40 वर्ष नर्मली हो, 35 क्रस भएपछि कपाल फुल्नु सामान्य कुराहरू हुन्छ, तर पनि मेन्टेन गर्न सकिन्छ। र कपाल सानै एजमा फुल्नुको पछाडि चाहिँ विभिन्न कारणहरू हुन्छन्। तपाईँको बच्चालाई 6-7 वर्षको उमेरदेखि कपाल फुलिरहेछ, तपाईँको नानीहरूको हेयरसँग रिलेटेड समस्या छ भने यहाँले डक्टरसँग गएर एकचोटि कन्सल्ट गर्नु चाहिँ राम्रो हुन्छ है। डक्टरसँग यहाँले कन्सल्ट गर्नु राम्रो हुन्छ। के कारणले गर्दाखेरि कपाल मेन एकदमै इम्पोर्टेन्ट बच्चाहरूमा यसरी कपाल दारी फुल्छ त, होइन? बच्चाहरूको दारी त हुँदैन है, कपालको कुरा गर्दैछु। र दारी चाहिँ छोरा मान्छेको जो छिटो फुल्छ, 19-20को 20-25को एजमा फुलिरहेछ भने यसको रिजन पनि म यहाँसँग अलिकति कुरा गर्नेछु र यसलाई सेफ कसरी हुन सक्नुहुन्छ त्यो पनि म बताउनेछु। ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटीसँग रिलेटेड भिडियोहरू, हेल्थसँग रिलेटेड भिडियोहरू हामी प्रस्तुत गर्ने गर्छौँ। भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आउनुहोस् अब कुरा गरौँ कपालको जुन फुल्ने समस्या। 19-20 मा कपाल दारी 10% भन्दा माथि फुल्यो अथवा एक दुईवटा फुल्यो भने फाटाफुट्टा नो प्रब्लम, तर 10% भन्दा माथि तपाईँको फुलिरहेछ भने चाहिँ त्यो तपाईँको कुनै न कुनै समस्या हो। यसको मुख्य कारणमा तपाईँलाई एकदमै धेरै टाइफाइड भएको छ बच्चा बेलामा, अथवा तपाईँलाई अहिले टाइफाइड एकदम भएको छ भने टाइफाइडको जुन ज्वरो हुन्छ त्यो एकदमै कडा आउँछ, होइन? र त्यो ज्वरोको कारणले कपाल फुल्ने सम्भावना म्याक्सिमम रहन्छ। टाइफाइडको ज्वरोबाट कपाल फुल्ने सम्भावना रहन्छ है। र यो एउटा कारण भयो। अर्को भनेको के हुन्छ भने क्रोनिक एनिमिया भन्छ, अनि यानि कि तपाईँको शरीरमा ब्लडको कमी, रगतको कमी भइरहेको छ शरीरमा भने तपाईँको कपाल फुल्ने समस्या म्याक्सिमम रहन्छ र बच्चाहरूमा पनि कपाल फुल्ने समस्या देखिन्छ। यदि तपाईँको बच्चाको शरीरमा रगतको कमी भइरहेको छ भने अथवा क्रोनिक एनिमिया भइरहेको छ भने चाहिँ त्यो हुन्छ। त्यसै गरेर कपालको जरामा जुन अक्सिजन वा चाहिँ पौष्टिक आहार पुग्दैन तपाईँको है, एनिमिया भइसकेपछि चाहिँ जरामा जुन एनिमिया भएरै त फुल्ने होइन, तर एनिमिया भइसकेपछि जुन तपाईँको कपालको जरामा अक्सिजन पुर्याउने काम गर्छ, होइन, ब्लड सर्कुलेसन राम्रोसँग नभएपछि अथवा ब्लड कम भएपछि तपाईँको जरासम्म पौष्टिक आहार अथवा अक्सिजन पुग्न नपाइसकेपछि जसले कपालको जरामा रङ्ग बनाउने एउटा चाहिँ सेल्स हुन्छ, होइन, जसलाई हामी मेलानिन भन्छौँ, त्यो प्रोडक्ट हुन बन्द हुन्छ अथवा मेलानिनले तपाईँको कपालको रङमा जुन रङ उत्पादन गर्छ तपाईँको शरीरमा त्यो चाहिँ बन्द हुन्छ अथवा त्यो साइड चाहिँ मर्छ भनौँ न। त्यो कारणले पनि तपाईँको कपाल फुल्ने समस्या हुन्छ। त्यस कारणले एनिमिया यानि कि ब्लडको कमी भयो भने पनि कपाल फुल्ने सम्भावना चाहिँ रहन्छ। अर्को कारण चाहिँ ट्युबरक्लोसिस यानि कि टिबी। सामान्य भाषामा हामी टिबी लागेछ, टिबी रोग भन्छौँ। यदि तपाईँको परिवारमा कसैलाई टिबी रोग लागेको छ अनि तपाईँलाई पनि टिबी रोगले आक्रमण गरेको छ भने पनि एकदम महामारीको रूपमै आएको थियो टिबी पनि, होइन, सरुवा रोग हो, तपाईँको एकदमै गाह्रो बनाउँछ, शरीरलाई एकदम शिथिल बनाउँछ र यो शिथिलपन जुन हुन्छ त्यसले तिनै मेलानिनहरूलाई चाहिँ मेन त रङ बनाउने काम त त्यसैले गर्छ नि त, होइन, कपालको जरामा रङ बनाउने काम मेलानिनले गर्छ। त्यसकारण त्यो भएपछि चाहिँ टिबी हुँदाखेरि पनि कपाल फुल्ने सम्भावना चाहिँ म्याक्सिमम रहन्छ। अर्को रहेको छ, अब मैले अलिकति हेल्थसँग रिलेटेड कुराहरू गरिरहेको छु, हेल्थमा जाँदाखेरि अर्को रहेको छ भिटामिन बीको कमी। यी सबै कुराहरू म गर्नेछु, साथमा अरू जुन हाम्रो विशेष फुलिरहेको हुन्छ यसको बारेमा म कुराकानी गर्नेछु। र भिटामिन बीको कमी, भिटामिन बी 12को कमीले कपाल फुल्ने समस्या हुन्छ। भिटामिन B12 को कमीले त तपाईँको हड्डीहरू दुख्ने, प्यारालाइसिस भए जस्तो हुने, एनिमिया हुने होइन, शरीरमा एकदम धेरै शिथिल बनाउने, हातखुट्टा कटकट खाने, रिङ्गाटा लाग्ने, सन्चो नभए जस्तो हुने यावत समस्याहरू हुन्छन्। भिटामिन B12 को क्याप्सुल तपाईँले एक एक पिस खान सक्नुहुन्छ डाक्टरको सल्लाह अनुसार है। तर चेकअप गर्नुको लागि चाहिँ यहाँले भिटामिन B12 check गर्नु आवश्यक हुन्छ। यदि म्याक्सिमम् कपाल फुलिरहेको छ भने चाहिँ र कपाल झर्ने समस्या छ, कपाल फुलिरहेछ भने यहाँले यी कुराहरू गर्नु आवश्यक हुन्छ, यी चेकहरू गर्नु आवश्यक हुन्छ। यी नर्मल चेकहरू रहेका छन्। अर्को एउटा लास्ट रहेको छ, त्यो भनेको चाहिँ के रहेको छ भने तपाईँको टाइप 1 डायबिटिज रहेको छ, जुन चाहिँ बच्चाहरूमा 14-15 वर्षको बच्चाहरूमादेखि लिएर चाहिँ जस 35 वर्षमा, यतै 40-35 वर्ष अगाडि नै हुने गर्छ टाइप 1 डायबिटिज, सुगर यानि कि चिनी रोग होइन। बच्चाहरूमा पनि 14-15 वर्षको उमेरमा चिनी रोग देखिन्छ, त्यही भएर सावधान रहनु। अहिले नानीलाई चिनी रोग लाग्यो भने तपाईँलाई कति गाह्रो हुन्छ भन्नु त, बच्चालाई कति गाह्रो हुन्छ, तपाईँलाई गाह्रो हुन्छ नि त होइन। त्यो भएकोले चाहिँ टाइप 1 डायबिटिजको कारणले पनि कपाल फुल्ने समस्या जुन हुन्छ त्यो चाहिँ रहने गर्छ। त्यसैले यी रोगहरूको पहिचान गर्नु आवश्यक छ। यदि तपाईँको बच्चाको सानै उमेरमा कपाल फुलिरहेको छ भने उसलाई ट्युबरक्लोसिसको त विभिन्न सिम्टमहरू देखिन्छ, यहाँलाई थाहा छ होइन। भिटामिन B12 कमी छ, रगतको कमी छ भने यहाँलाई त्यति धेरै थाहा हुँदैन। त्यही भएकोले चाहिँ भिटामिन B12 को कमी छ कि अथवा मेरो नानीलाई एनिमिया पो भएको छ कि होइन, रगतको कमी भइरहेको छ कि, अथवा टिभीतिर नजाउँ, टिभीको लक्षणहरू भिन्दै हुन्छन्, यहाँलाई थाहा छ होइन। जेसुकै भए पनि अब टाइफाइड को चाहिँ जुन विभिन्न टाइफाइड भइसकेपछि त्यो हुन्छ नि शरीरमा त्यो कीटाणु चाहिँ रहिराख्दो रहेछ के, बुझ्नुभयो नि होइन, त्यो पछिसम्म पनि रहिराख्दो रहेछ। त्यही भएर त्यो चेक गर्नु पनि आवश्यक छ, शरीरमा छ कि छैन, अनि त्यसको ट्रिटमेन्ट, फर्दर ट्रिटमेन्ट के गर्न सकिन्छ त्यतातिर चाहिँ जाँदाखेरि राम्रो हुन्छ। र तपाईँको यी सबै कुराहरू चेक गर्नुपर्छ, रगतको कमी, टाइफाइडको जाँचहरू आफ्नो बच्चालाई गराउनु होला। यी सबै साइडका कुरा भयो। र यी सबैलाई निराकरण गर्ने कुरा भनेको त अब नर्मली तपाईँले थाहा पाइहाल्नुभयो, फर्स्ट कुनै पनि अप्सन छैन, आफ्नो चेकअप गराउने, कुनै त्यस्तो छ भने आफ्नो बच्चाहरूलाई सुरक्षित रहौँ होइन, त्यो भइहाल्यो। अनि नेक्स्ट कुरा भनेको चाहिँ अब के कारणले कपाल फुल्छ त? अब दारीको कुरा गरेँ मैले, दारीको जुन सेभिङ क्रिमहरू यहाँले युज गर्नुहुन्छ जेन्ट्स साथी अथवा लेडिजहरूले पनि काखीहरूमा विभिन्न गोप्य स्थानमा तपाईँले सेभिङ क्रिमहरू युज गर्नुहुन्छ भने त्यसले पनि एकदम छिटो रौँहरू फुलाउँछ र एकदमै धेरै साइड इफेक्ट गर्छ। पछाडिपट्टि फर्काएर हेर्नुहोस्, त्यहाँ कति धेरै केमिकलहरू युज भए हुन्छ। त्यसैले केटा साथीहरूले डेली सेभिङ नगर्नुहोस्, कमसेकम 6-7 दिनमा एकचोटि सेभिङ गर्नुहोस्। डेली सेभिङ गर्नुहुन्छ भने सबै स्किनमा एलोभेरा जेल र नरिवलको तेल लाउनुहोस् मजाले है, नभए नरिवलको तेल मात्रै मजाले लाउनुहोस्, त्यसपछि सेभिङ क्रिम थोरै लगाएर सेभिङ गर्ने बानी गर्नुहोस्। नभए एलोभेरा जेल र नरिवलको तेल लाएर सेभिङ गर्नुभयो भने पनि तपाईँको सेभ एकदमै क्लिन हुन्छ, राम्रो हुन्छ, साइड इफेक्ट जिरो हुन्छ। तर तपाईँले डेली लाउने तपाईँको सेभिङ क्रिमहरूले तपाईँको दारी एकदमै छिटो फुलाइरहेछन्, यो कुरालाई याद गर्नुहोस्। र अर्को कुरा भनेको त अब बाहिरको कुरा छँदैछ होइन, के भन्नु अब लाइफ स्टाइल, जिन्दगी होइन, जिन्दगीका गोरेटोहरूमा होइन आउने परिवर्तनहरू भनौँ न, लाइफ स्टाइलहरू, हाम्रो जिन्दगीको स्टाइल कस्तो छ भन्नुहोस् त, के छ? रिफाइन्ड ओइल खान्छौँ हो कि होइन भन्नु त? पाम ओइल खाइरहेको हुन्छौँ हामीले, वाइट सुगर खाइरहेको हुन्छौँ, हामीलाई रसबरी मनपर्छ, लालमोहन मनपर्छ, गुलाब जामुन मनपर्छ, हो कि होइन? होइन, सबै वाइट सुगरबाट बनेको छन्, सेतो चिनी जुन स्वास्थ्यका लागि विष बराबर हो, वाइट पोइजन पनि भनिन्छ चिनीलाई। तपाईँको अनुहारमा चाया पोतो ल्याउने, तपाईँको शरीरमा म्याक्सिमम रोग लगाउने भनेको चिनीको कारणले हो। त्यसैले चिनी खान छोडिदिनु होला। 30 वर्षको उमेर क्रस गरेपछि त झन् चिनी छुँदै नछुनु होला। चिनी हाम्रो स्वास्थ्यको लागि राम्रो छैन। यसको साटो तपाईँले धागोवाला मिश्रीको सेवन गर्न सक्नुहुन्छ, चाहे चियामा होस् या अथवा खानामा होस्। बच्चाहरूलाई नखाँदाखेरि हामीले गुलियो लाउनुको लागि धागोवाला मिश्री युज गरौँ, नत्र त्यो अर्को अर्को डल्लो मिश्री त चिनीकै डुप्लिकेट हो भन्दा पनि हुन्छ है। Refined oil, palm oil, white sugar यी खानेकुरा त छँदैछन्। फास्ट फुड, जङ्क फुड हामीलाई एकदमै धेरै मनपर्छ। स्न्याक्सहरू भए, बर्गरहरू भए होइन, यी सबै कुराहरू मनपर्छ। र तपाईँको जबसम्म खानपान यस्तो रहन्छ, कपाल त फुल्छ फुल्छ, कपाल त झर्छ झर्छ, अनुहारमा चाया पोतो त आउँछ आउँछ, स्वास्थ्य पनि टोटल खराब बनाइन्छ। हामी अहिले कोरोना भाइरसलाई लिएर निकै चिन्तित छौँ होइन। भाइरस त आउँछ, आउनु छ आउँछ होइन। विश्वमा दसौँ हजार लाखौँ भाइरसहरू उत्पत्ति भइसकेका छन्, जसको समाधान पनि भइसकेको छ। यो प्रकृतिको चक्र हो, नियम हो, चलिरहन्छ।
हिजो पनि आएको थियो, आज पनि आउँछ, भोलि पनि रोकिँदैन, फेरि आउँछ, क्रिएसन हुन्छ। त्यही भएर यो समय आत्तिएर त्यो भयो यो भयो भन्दा पनि स्वस्थ जीवनशैली जिउँ। घर सफा सुग्घर होस्, वरिपरि पानी जम्ने खाल्डा खुल्डी नहुन्, मास्क लगाएर हिँडौँ, हात धोएर खाउँ, बच्चाहरूलाई हात धोएर हिँड्ने बानी गरौँ, वातावरण पोल्युसन छ, मास्कहरू युज गरौँ, आएपछि नुहाइ धुवाइ गर्ने बानी बसालौँ। कोरोना भाइरसले त हामीलाई सुरक्षित रहन पनि सिकाएको छ। र तपाईँले राम्रो जङ्क फुडहरू खानुहुन्न, गलत आहार विहारको प्रयोग गर्नुहुन्न, स्वस्थ खाना खानुहुन्छ, प्रशस्त पानी पिउनुहुन्छ, जुसहरू खानुहुन्छ, रेगुलर एक्सर्साइज गर्नुहुन्छ भने तपाईँलाई कुनै पनि भाइरस तपाईँबाट अलिकति टाढै भाग्छ है। फोहोरी कुरामा त आउने हो होइन, हामीले आफूलाई हेल्दी राख्न सक्यौँ भने राम्रो हुन्छ। सो हेल्दी डाइटहरूको यहाँलाई अत्यन्तै धेरै आवश्यक हुन्छ जे कुरामा पनि। र कपाल फुल्ने कुरामा त म्याक्सिमम् धेरै कपाल फुल्ने अहिले लेडिजहरूको जेन्ट्सहरूकै सबै पनि तनाव हो, स्ट्रेस, मोबाइल, रातभरि मोबाइल चलाउँछौँ, स्ट्रेस अत्यन्तै ज्यादा, तनाव छ जिन्दगी, पीडा, पीडा होइन पीर, व्यथा होइन, दिन दहाड दौडधुप, what is life, के हो जिन्दगी, कति दौडधुप, कहिले रोकिने हामी, आफ्नो लागि खोइ समय दिएको होइन। तपाईँले बनाएको हेयर स्टाइल अलिकति राम्रो बनाएर बस्नुभयो भने अर्काले हेरिदिनुपर्छ तपाईँलाई, खोइ तपाईँको जिन्दगी। ल मैले यत्रो टिका लगाउँछु, मलाई त लाज लाग्दैन क्यारे। आफ्नो संस्कृति आफ्नो परम्परा जगेर्ना गर्नको लागि लाज मान्नु पनि हुँदैन। आफूले स्वस्थ खाना खाने हो, आफू फ्रेस रहने हो होइन, आफूले सकेको काम गर्ने हो, अनि अरूले के भन्ला के गर्ला त्यतातिर जाने होइन। एनिवे, यता भाषणतिर म गइनँ, यो भाषणको लागि भिन्दै भिडियो तयार गरौँला। र मैले भने गुड्का तम्बाखु हामी जे खाइरहेका छौँ, सिगरेट तपाईँको हाइपोथाइराइड बनाउँछ यसले, पिसिओडीको समस्याहरू निम्त्याउँछ हामीले खाने जङ्क फुड खानेकुराहरूले। र मेन अहिले कपाल झर्नेहरूको समस्या भनेको तपाईँको कलरमा, कपालमा गर्ने हेयर कलर, तपाईँको कपाल हेयर स्ट्रेट कर्ली कपाललाई एकदम से सिधा, सिधा कपाललाई एकदम से कर्ली बनाउने स्ट्रेट क्रिमहरूले हो। आज लाउनुहुन्छ, भोलि लाउनुहुन्छ, कति समय लाउनुहुन्छ, तपाईँ यस्तो काम नगर्नुहोस्, म यहाँलाई रिक्वेस्ट गर्छु, जसले गर्दा तपाईँको कपाललाई मात्र होइन, तपाईँको टाउको, तपाईँको स्किन, तपाईँको शरीरभित्रसम्म यसले समस्या निम्ताइरहेको हुन्छ। स्याम्पू राम्रो ब्रान्डको लगाउनुहोस् यहाँले। नुहाउनुभन्दा अब अलिकति समाधानतिर गएँ मैले, घरायसी चिजहरूको बारेमा यहाँलाई बताउँदैछु। कपाल झरिरहेछ, कपाल फुलिरहेछ भने यहाँलाई सबैभन्दा राम्रो अप्सन प्याज हो, जसमा सल्फर हुन्छ होइन। सरी, त्यो एउटा प्याज लिनुहोस्, त्यसको रस निकाल्नुहोस् र त्यसपछि त्यो प्याजको रस तपाईँले ओलिभ ओइल अथवा नरिवलको ओइलसँग मिक्स गरेर हेयरमा लगाएर 2 घन्टा छोडिदिनुहोस्, सफा पानीले नुहाउनुहोस्, तपाईँलाई एकदम धेरै राम्रो हुन्छ। सरी, सर्क्यो मलाई। अर्को कुरा भनेको तपाईँले निम पत्ता लिनुहोस्, निम पत्तालाई बेलुका लिनुहोस्, फ्रेस निम पत्ता, त्यसपछि नरिवलको तेलमा भिजाएर राख्नुहोस् त्यसलाई है, र भोलिपल्ट बिहान त्यसमा निम पत्ता नरिवलको तेलमा हजुरले 2वटा प्याजको रस हालिदिन सक्नुहुन्छ, 1 चम्चा एलोभेराको जेल हालिदिन सक्नुहुन्छ, एउटा कागतीको रस हालिदिन सक्नुहुन्छ, अमला पाउडर छ भने अमला पाउडर हालिदिएर त्यसको प्याक बनाएर लाउनुहोस्। 1 घन्टा 2 घन्टा राखेर सफा पानीले वास गर्नुभयो भने पनि तपाईँको कपाल झर्न रोक्छ। तपाईँले हेयर कन्डिसनरको लागि सरी अप्ठ्यारो भयो बोल्नलाई, हेयर कन्डिसनरको लागि यहाँले नरिवलको तेल अथवा ओलिभ ओइलले मसाज गरेर बिहान नुहाउनु भयो भने पनि तपाईँलाई कन्डिसनरको रूपमा यसले चाहिँ काम गर्छ। घरायसी चिजहरू यहाँले युज गर्न सक्नुहुन्छ। लेमन पनि यहाँको हेयरको लागि राम्रै हुन्छ। हजुरले लेमन र कोकोनट ओइल अथवा ओलिभ ओइल मिक्स गरेर पनि हेयर मसाजहरू गर्न सक्नुहुन्छ। ओइल मसाज एकदम आवश्यक छ। प्योर तोरीको तेल छ भने त्यसलाई पनि हजुरले युज गर्न सक्नुहुन्छ। तपाईँको कपाल झर्न रोक्ने मेन इन्ग्रिडियन्ट्सका रूपमा यहाँलाई कालो जिरा रहेको छ। कालो जिरालाई तपाईँले नरिवलको तेलमा मजाले कालो जिराको पेस्ट बनाउनुहोस्, नरिवलको तेलमा मजाले पकाउनुहोस्, दुईवटा प्याजको दाना हालिदिएर त्यो लगाउनु भयो भने तपाईँको कपाल झर्न रोक्छ र कालो बनाउँछ। यी सबै कारणले तपाईँको सेतो कपाललाई कालो हुनबाट रोक्ने छैनन्। र बच्चाहरूमा प्रशस्त आहार विहार खानपानमा केयरिङ गर्नुपर्ने हुन्छ। राति सुत्नुभन्दा अगाडि एक गिलास दुध, मनतातो दुध खुवाएर सुत्ने चाहिँ बानी बसाल्नुहोस्। आफू पनि बच्चाहरूलाई पनि खानपानमा यहाँले स्याउहरू प्रशस्त मात्रामा दिनको एउटा स्याउ खुवाउनुहोस्। गाजरको जुसहरू भए ओमेगाको लागि आलसको सेवन गर्नुहोस्। घरमा कोदो फापरहरू राख्नुहोस्। खानामा दालमा एक चम्चा कोदोको पिठो हालिदिनु भयो भने पनि बच्चाहरूलाई एकदमै पोषणको रूपमा काम गर्छ। तपाईँले दाल पकाउनुहुन्छ, तपाईँको बच्चाले दाल मात्रै खाइरहेको हुन्छ। तपाईँको बच्चाले कोदोको ढिँडो बनाएर त खाँदैन अचेलका बच्चाले, त्यही भएर दालमा 2 चम्चा कोदोको पिठो हालिदिनु भयो भने सबैलाई हेल्दी आहार तयार हुन्छ। खाना दालमा 1 चम्चा बेसनको पिठो हालेर पनि बच्चाहरूलाई खुवाउन सक्नुहुन्छ। कुरिलोको सिजन छ, महँगो छ तर हेल्थको लागि राम्रो छ। आफूले नसके पनि बच्चाहरूलाई कुरिलो अलिकति दालमा हालेर त्यसको रस बनाएर खुवाउने बानी गर्नुहोस्। यिनै खानपान, रहनसहन, व्यवस्थित जीवनशैलीले नै तपाईँको स्किन, तपाईँको हेयर, तपाईँको स्वास्थ्य सबैलाई राम्रो गर्ने हो। त्यसैले ख्याल गर्नुहोला। कपाल झर्न रोक्ने तेल चाहिएको छ भने हामीसँग सम्पर्क गर्नुहोला। हाम्रो तेलले 99% काम गरेको छ र कतिजनाले युज गर्नुभएको छ, यहाँले पनि कमेन्ट्स गर्न सक्नुहुन्छ। एका दुईको विभिन्न कारणले झरेको हुन्छ, त्यो रोकिएन भने म जान्दिनँ, नत्र प्रायः हाम्रो कस्टमरले हामीलाई एकदमै पोजिटिभ रिजल्ट दिनुभएको छ। Thank you so much for that, तपाईँको एन्सरको लागि। र के कस्तो लाग्छ यहाँले अवश्य पनि कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आफ्नो ख्याल गर्नुहोस्। अहिलेको लागि मैले बिदा लिने अनुमति चाहेँ। नमस्ते, बाई बाई।